तपाईँले जानेर या नजानेर तपाईँ परमेश्वरको योजनामा हिँडिरहनु भएको हुन्छ। हालेलुया। परमेश्वरको योजनाभित्र तपाईँ दौडिरहेको हुन्छ। तपाईँले आफ्नो इच्छामा जब हिँड्न थाल्नुहुन्छ कतिचोटि कठिनाइहरू भोग्नुपर्ने स्थिति आउँछ। म आज एउटा ताजा खबर बताउन चाहन्छु। आज हामी आउँदै थियौँ, गणेश र म। जब ब्यारेकमा पुग्यौँ अनि दुईटा बस अगाडि थियो, दुईटा कार पछाडि थियो। आउनलाई कति दुईटा मोटरसाइकल हुनु पर्यो, दुईटा गाडी भयो भने पुग्यो, स्कर्टिङ अगाडि र पछाडि बिचमा। तर त्यो आर्मीले हामीलाई आउन दिनन्। म एकछिन आफै आफै रिसाएँ, मैले छिटो पुग्नु पर्ने थियो, किन यो गरेको, बहिनी जानिदिनुहोस् न हामीलाई भने मैले टाढैबाट। उहाँ अलि मुस्कुरा जस्तो गर्नुभयो, तर केही पनि भन्नु भएन, उहाँले जान दिनु भएन। पछि त्यो दुइटै चारवटै गाडी आइसक्यो। एकछिन पछि हामी फेरि दुईटा गाडीहरू आयो, ट्रकहरू। त्यो ट्रकको बिचमा स्कर्टिङ गर्दै गर्दै उहाँ हामी आयौँ। अगाडि एउटा गाडी, ट्रक, पछाडि ट्रक, तिनवटा मोटरसाइकल बिचमा। जब हामी अगाडि बढ्यौँ, जङ्गलमा पानी परिरहेको रहेछ। पानी परिरहेको छ, पानी चाहिँ हामीलाई सिमसिम सिमसिम भिजाइरह्यो। त्योभन्दा पहिला चाहिँ आएको भए हामी भिज्ने रहेछौँ, हाम्रो बाइबल भिज्ने रहेछ, हाम्रो कपडा भिज्ने रहेछ। हामी सायद यो चर्चमा अहिले उभिने लायकको पनि म हुन्थेन होला। अनि मैले गणेशसँग भने, परमेश्वर त महान हुनुहुन्छ है, हाम्रो इच्छाले मात्र केही हुँदैन, परमेश्वरले कस्तो कस्तो व्यक्तिलाई चलाउनुहुन्छ। हामी त्यो बसको बिचमा आइदिएको भए, अहिलेभन्दा 15 मिनट अगाडि आइदिएको भए हामी त भिज्ने रहेछौँ त। परमेश्वर त जानेर उसको जीवनमा बोल्नु भएको रहेछ, त्यस कारणले हामीलाई आउन दिनु भएन। हेर्नुहोस् त, कतिचोटि तपाईँ र मेरो लागि नराम्रो जस्तो लाग्छ है, तर हामीलाई थाहा हुँदैन परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। प्रियहरू, परमेश्वर यति महान हुन्छ, हाम्रो लागि परमेश्वरले हरेक कुरालाई सीमित पारिदिनुहुन्छ, सीमित पारिदिनुहुन्छ उहाँले, र हाम्रो लागि फाइदाजनक बनाइदिनुहुन्छ। कतिचोटि हाम्रो शरीरको लागि फाइदा हुँदैन, शरीरको लागि हामीलाई राम्रो लाग्दैन होला, तर त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ। केही दिन अगाडि यही जङ्गलमा म मेरो श्रीमती आउँदै थियौँ। हेर्नुहोस्, अगाडिको गाडी धेरै गाडी गइसक्यो, बिचमा हामी पऱ्यौँ। मोटरसाइकल पनि स्पिडमा हाँक्यो। अब उनीहरू बराबर हाँकेको भए त मेरो पनि 220 सिसीको हाँक्न सक्थेँ म, तर मैले हाँकिनँ, म बिस्तारै बिस्तारै हिँडेँ। तर पछाडि दुईटा गाडीहरू आइरहेका थिए। जब त्यो मोटरसाइकल र के अरे उनीहरू धेरै अगाडि कटिसके, बिचमा बाघ निस्क्यो, बिचमा बाघ निस्क्यो हामीभन्दा अलिकति अगाडि। हामीले देखेनौँ त्यो बाघलाई, अगाडि निस्केको छ, हामीतिर हेरेको छ, हामीले उसलाई देखेनौँ। हामी बुढाबुढी कुरा गर्दै आइरहेका छौँ। त्यो गाडीवालाले देख्यो, पछाडिको गाडीवालाले त्यो गाडी चाहिँ अगाडि स्पिड ल्याएर हाम्रो अगाडि रोक्यो अनि हामीलाई हात दियो ड्राइभरले, रोक्नुहोस्। अनि मैले सोचेँ किन भन्यो होला यसले रोक्ने भनेर, यो बाघ लाग्ने ठाउँमा भने। बाघ अगाडि उभिरहेछ, मैले भन्छु बाघ लाग्ने ठाउँमा किन रोक्यो यसले हामीलाई। अगाडि हेर्दा हेर्दा मेरो श्रीमतीले पो देखिन अगाडि। श्रीमतीले ए रोक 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 भन्छ, के भयो भनेको, अगाडि हेर्नुहोस् त बाघ। हामीले उसलाई नटेरेर अलिकता अगाडि गएको भए मैले मोटरसाइकल थाहा छैन के हुन्थ्यो होला। हामी चिसो पानीको सङ्गतिमा आउँदै थियौँ त्यो दिन। मैले बताउनु खोजेको कुरा चाहिँ हाम्रो जीवन धेरैचोटि हामी आफ्नो प्रकारले हिँड्न चाहन्छौँ, आफ्नो विचारले हिँड्न चाहन्छौँ, परमेश्वरको अगुवाई खोज्दैनौँ। जब परमेश्वरको निर्देशन तपाईँ र मेरो लागि हुँदैन, हामी कहाँ जाँदैछौँ हामीलाई पनि थाहा हुँदैन। हाम्रो सोचाइ एकतिर हुन्छ, त्यो सोचाइमा हामी गरिरहेका हुन्छौँ। हामीलाई थाहा छैन त्यो के हुँदैछ भन्ने कुराहरू, तर परमेश्वरलाई मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको योजनालाई तपाईँ र मैले बुझ्नुपर्छ। हामी छुट्टै एउटा संसारको मान्छे हो। अब तपाईँलाई बडो अचम्म लाग्छ होला, हामी छुट्टै संसारको मान्छे हो। यही संसारमा छौँ, यही छौँ, यहीँ हिँडिरहेका छौँ, यहीँ खाइरहेका छौँ, यहीँ पिइरहेका छौँ, यही उत्पादन भएको चिजलाई हामी सेवन गरिरहेका छौँ, तर हामी फरक प्रकारको छौँ, होइन र भन्नुहोस् त? मैले तपाईँलाई अहिले भने उदाहरणको लागि, मान्छे सबै कुराहरू, सबै मान्छेहरू आजभोलिको दुनियाँमा कोही कसैको अनुशासनमा बस्न चाहँदैन, कोही कसैले भनेकै मान्दैन। बाबाले भनेको छोराछोरीले मान्दैन, श्रीमतीले भनेको श्रीमानले मान्दैन, श्रीमानले भनेको श्रीमतीले मान्दैन। छुट्टै प्रकारको, पृथक पृथक प्रकारको हामीले वातावरण देखिरहेका छौँ। तर याद गर्नुहोस्, हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू, हाम्रो एउटा छुट्टै प्रकारको राज्य छ, छुट्टै प्रकारको राजा हुनुहुन्छ, जसले हामीलाई 24 घन्टा डोर्याउनुहुन्छ। हालेलुया। म तपाईँहरूको अगाडि बाइबलको एउटा पद पढ्न चाहन्छु। प्रकाशको पुस्तक 7 अध्यायको 9 र 10 पद। प्रकाशको पुस्तक 7 अध्यायको 9 र 10 पद। यहाँ के लेखेको छ भने, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरिएर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराएर सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। राष्ट्रहरूको लागि परमेश्वरको योजना। तपाईँ र म यहीँ छौँ, तर हामी फरक छौँ। प्रभु यीशुले भन्नुहुन्छ, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ, तिमीहरू मेरा हौ, त्यसकारणले संसारले तिमीलाई घृणा गर्दछ। हेर्नुहोस् त, बडो स्पष्ट प्रकारले प्रभुले भन्नुभएको छ, तिमीहरू मेरो हौ, त्यसकारणले संसारले तिमीलाई के गर्छ रे? घृणा गर्छ। हाम्रो दुईटा कानुन छ प्रियहरू, मान्नुहुन्छ तपाईँ? एउटा कानुन हामीले देशको कानुन मान्छौँ, हो कि नै भन्नुहोस् त? देशको कानुनलाई हामीले मान्छौँ र अर्को कानुन हाम्रो परमेश्वरको वचनको कानुन छ। हामीले परमेश्वरको वचनलाई कहिल्यै बिर्सिँदैनौँ। हामीलाई हाम्रो देशको कानुनले के भन्छ? सुसमाचार नसुनाउनु। तर हामी के गर्छौँ? सुसमाचार नसुनाएसम्म हामीलाई चित्तै बुझ्दैन। हाम्रो देशको कानुनभन्दा सुसमाचार, बाइबलको कानुन चाहिँ के भनेको छ? जाऊ सबै देशका जातिलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा देऊ। हाम्रो कानुनले त मान्दैन त्यो देशको कानुनले त। तर देशको कानुनलाई असर पर्दैन, त्यस कारणले हामी पालन गर्छौँ। यसलाई देशको कानुनले असर गर्दैन, हामीले यो पालन गर्छौँ। बरु हामी 2 वर्ष जेलै जान तयार छौँ, होइन र? तर हामी प्रभुको सुसमाचार नसुनाइकन हामी छोड्दै छोड्दैनौँ, किनकि हाम्रो राज्य चाहिँ संसारको राज्यभन्दा पनि पृथक छ, फरक छ। जो स्वर्गीय राज्य हो, जसको राजा यीशु ख्रीष्ट स्वयं हुनुहुन्छ, त्यो राज्यले यो देशको कानुनलाई कतिवटा कुराहरू जसलाई परमेश्वरको सेवाको निम्ति बाधा दिन्छ भने हामी त्यो कुराहरू मान्दैनौँ। जस्तै दानियल, सद्रक, मेशकले मानेनन्। त्यहाँको कानुनले के भन्दै थियो? जसले राजाको मूर्तिलाई दण्डवत गर्दैन त्यो सिंहको खोरभित्र फालिनेछ, त्यो आगोको भट्टीभित्र त्यसलाई फालिनेछ। तर पनि उनीहरू त्यो कानुनलाई मानेनन्। बरु सिंहको खोरभित्र जान दानियल तयार भए, सद्रक, मेशक र अबेदनगो आगोको भट्टीमा जान तयार भए, तर त्यो देशको त्यो कानुनलाई पालन गरेन। परमेश्वरको निम्ति हामी जस्तो सुकै कुराहरू पनि मान्न तयार हुन्छौँ। किन मैले पहिल्यै भने तपाईँलाई, हामीसँग दुईटा कानुन छ। एउटा पृथ्वीमा रहनको लागि हाम्रो आफ्नै राज्य छ, जुन भूगोलमा हामी बस्दछौँ, भौगोलिक राज्य। एउटा राज्य चाहिँ संसारभरि भएको एउटै राज्य छ, जो ख्रीष्ट येशू मुक्तिदाता राजा हुनुहुन्छ। यहाँ त्यही भनेको छ, तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। संसारभरिको उद्धारकर्ता प्रभु येशू ख्रीष्टको बारेमा यहाँ बताएको छ। राष्ट्रहरूको लागि परमेश्वरको एउटा छुट्टै योजना छ। येशू ख्रीष्टद्वारा आउने उद्धारको संसारभरि प्रभाव छ। प्रियहरू, क्रिस्चियनहरू नभएको ठाउँ प्राय जस्तो पाउनुहुन्न तपाईँले, प्राय जस्तो पाउनुहुन्न। धेरै बाइबलका स्कलरहरूले बताउँदैछन्, बाइबलका विद्वानहरूले बताउँदैछन्, चाइनामा अहिले एकदमै तीव्र रूपमा बढिरहेको छ, तीव्र रूपमा हजारौँ मानिसले एक दिनमा विश्वास गर्दैछन्। अफ्रिकामा हेर्नुहोस् त, मुस्लिम देशहरू, तर पनि हजारौँको रूपमा उनीहरू दिन प्रतिदिन वृद्धि भइरहेको छ। परमेश्वरको अनुग्रह, परमेश्वरको सामर्थ्य, परमेश्वरको राज्य सधैँभरि स्थिर रहने होइन, त्यो वृद्धि हुँदै जान्छ, त्यो घट्दैन, त्यो वृद्धि हुँदै जान्छ। अस्ति एकजना राष्ट्रको प्रमुखले भन्दै थियो, क्रिस्चियनहरू र यहुदीहरू चाहिँ तिनीहरूलाई सखा पार्नुपर्छ अरे। त्यस्तो पनि हुन्छ र? हुन्छ। क्रिस्चियन जीवन त के हो थाहा छ? भगुन्डो देख्नु भएको छ तपाईँहरूले? भगुन्डो देख्नु भएको छ? बललाई जति जमिनमा हान्नुहोस् त्यो माथि उफ्रिन्छ, होइन र? जति दबाउन खोज्नुहोस् त्यो त्यति माथि उफ्रिन्छ। ख्रीष्ट येशूमा विश्वास गर्ने समुदाय त्यस्तै हो। सङ्कटले कहिले रोकिँदैन, बाधाले कहिले रोकिँदैन, सतावटले कहिले रोकिँदैन, झन् अझै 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 वृद्धि हुन्छ। यहाँ सुरुमा एकजना मात्रै हुनुहुन्थ्यो, यहाँ विश्वासी एकजना मात्रै हुनुहुन्थ्यो। लक्ष्मी बहिनी कहाँ हुनुहुन्छ? लक्ष्मी बहिनी मात्रै हुनुहुन्थ्यो यहाँ। कहिले कहिले चिसापानीमा देख्थेँ मैले पहिला, होइन बहिनी? चिसापानी यहीँबाट जानुहुन्थ्यो,
यहाँबाट पनि जान्थेँ।
चिसापानी पनि बस्नुहुन्थ्यो, आमा बुवासँग पनि बस्नुहुन्थ्यो है।
आमासँग बस्नु।
त्यसपछि उहाँ दिदी हुनुभयो, रूपा दिदी। हेर्नुहोस् त, नन्दबाट सुसमाचार सुनेर कहाँ भाउजू कहाँ पुग्यो। सायद मलाई लाग्छ त्यति सजिलै विश्वास गर्नु भएन होला, अलिक कडा कडा पनि हुनुहुन्छ, सित्तिमिति विश्वास गर्नु भएन, होइन? र परमेश्वरले चुनिसकेपछि के लाग्यो? परमेश्वरले आफ्नो राज्यमा ल्याउन लागेपछि, आफ्नो नागरिक, आफ्नो छोरी, आफ्नो प्रजा बनाउन लागेपछि कसको के लाग्यो र, होइन? त्यसपछि उहाँको परिवार, उहाँको देवरहरूको परिवार, आमाहरू, सासूहरूमा, होइन, छिमेकीहरू बिस्तारै बिस्तारै बढ्दै गयो। अहिले हामी यहाँ छौँ। साँच्चै भन्ने हो भने लम्कीको विश्वासी सबैजना चर्चमा आउनु भने यहाँ अटाउनुहुन्न जस्तो लाग्छ मलाई, अटाउनुहुन्न, होइन र? परमेश्वरको राज्य चाहिँ वृद्धि हुने राज्य हो प्रियहरू। यहाँ शान्ति छ, यहाँ आनन्दको कुराहरू हुन्छ, यहाँ मुक्ति र उद्धारको कुरा हुन्छ, यहाँ व्यभिचारको कुरा हुँदैन, यहाँ लुटपाटको कुरा हुँदैन, यहाँ अशान्तिको कुरा हुँदैन। अघि यहाँ के अरे हाम्रो मानबारले आफ्नो भाइलाई खुब धम्काउँदै थियो, अनि धम्काउँदै गर्दाखेरि ऊ उताबाट आज चर्चमा के भयो त भनेर कहिले हल्ला हुँदैन नि त यहाँ त, होइन? तत्ता र तुतु भन्ने हुन्छ त चर्चमा? हुँदैन नि। के भयो त, कहिले नहुने चर्चमा के भयो भनेर मान्छेले उता उताबाट हेरिरहेको थिए। यहाँ शान्तिको कुराहरू हुन्छ प्रियहरू, किनभने यो परमेश्वरको राज्य हो। सबै राष्ट्रहरूको लागि मुक्तिको दर्शन, सबै राष्ट्रहरूको लागि, एउटा राष्ट्र मात्र हो। नेपाल देशको लागि तपाईँले सोच्नुभयो होला, तपाईँ र म नेपालमा छौँ, त्यस कारणले गर्दा हामीले नेपालभन्दा अरू कुरा देख्दै देख्दैनौँ। तर बडो आशिषको कुराहरू के हो भने नेपालभन्दा बाहिर पनि थुप्रै ठुला ठुला राष्ट्रहरू छन्, धेरै क्रिस्चियनहरू छन्। तपाईँ र मेरो क्रिस्चियन आयु कति छ यो देशमा? बढी से बढी भएपछि 60-70 वर्ष नै होला, होइन र? तर इन्डियामा हेर्ने भने येशूको चेला थुमा इन्डियामा आएदेखिको आयु छ। तपाईँ र मेरो नजिकको छिमेकी राष्ट्र, भौगोलिक राष्ट्र, र त्यहाँ कहिल्यै पनि नदेखेको विश्वासीलाई, हामीले जीवनमा कहिल्यै नदेखेको विश्वासी, त्यो तपाईँ र मेरो ख्रीष्ट येशूको राज्यको सदस्यहरू, प्रजाहरू। त्यस कारणले गर्दा परमेश्वरको राज्य चाहिँ अदृश्य रूपमा फैलिएको छ, अदृश्य रूपमा, अनि मुक्तिको दर्शन दिँदै हिँडेको छ प्रियहरू। अब मुक्ति भन्ने कुराहरू के हो तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो यहाँ के अरे कतिजना हुनुहुन्छ तपाईँहरू, कति कष्ट, कति वेदना, कति दुःखको अवस्थाबाट तपाईँहरू चर्चमा आउनु भएको छ। पक्कै पनि हामी राम्रो भएर आएका होइनौँ, मलाई लाग्दैन। पक्कै पनि राम्रो भएर सबै कुरा ठिकठाकै भएर हामी चर्चमा आएका हौँ होइन। पीडाको कष्टबाट मुक्ति पाएका छौँ, रोगबाट हामी मुक्ति पाएका छौँ, अशान्तिबाट मुक्ति पाएका छौँ। हरेक किसिममा। सुरुमा म आएको बेला हाम्रो मानबहादुर भाइको घरमा दाइले लिएर जानुभएको थियो। एउटा एकदमै फाटेको त्यो खटियामा होइन, एकदमै कमजोर जस्तो मानबहादुर तल मात्रै हेर्ने, एकदमै परिवारमा कस्तो अशान्ति पीडा। हेर्नुहोस् त, अहिले त कमसेकम भाइलाई गलत बाटोमा हिँड्दैछ भने डाँट्ने त भए। मलाई खुसी लाग्यो। अघि त्यहाँ रिसाउँदै गर्दाखेरि मन मनमा म त एकदमै खुसी भएको थिएँ, कमसेकम चेतना खुल्यो यो भाइको, भाइले गलत गर्दैछ भन्ने कुराहरू थाहा पाएँ नि। हालेलुया, प्रभुलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। परमेश्वरको पुत्र येशू ख्रीष्टले जब आफ्नो राज्यमा हामीलाई ल्याउनुहुन्छ, हामीलाई रूपान्तरण गरिदिन्छ प्रियहरू, हामीलाई रूपान्तरण गरिदिनुहुन्छ। यो भाइको चेतना देख्दा मलाई बडो खुसी लाग्यो। हिजो आफूले के गर्दैछ थाहा थिएन, आफू कुन अवस्थामा भएर जाँदैछ थाहा थिएन। आज भाइ गलत बाटोमा हिँड्दैछ, किन डुलिरहन्छ त यो, किन चर्चमा आउँदैन भनेर कराउँदै थियो बिचरा। मलाई खुसी लाग्यो। चर्को स्वरले बोलेका थिए, तर पनि चेतना परमेश्वरले दिनुभयो। त्यो चर्को स्वरले कराउने अवस्था त आयो नि, होइन? अब परमेश्वरले बिस्तारै स्लो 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 बिस्तारै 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 बोल्ने बनाउनुहुन्छ। यो परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, यो परमेश्वरको राज्यको शक्ति हो प्रियहरू। त्यस कारणले गर्दा यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो जीवनमा परमेश्वरले एउटा आमूल परिवर्तन ल्याइदिनु भएको छ, जुन परिवर्तन चाहिँ उहाँको राज्यको, उहाँको मुक्तिको दर्शन हो प्रियहरू। हामी सबैलाई थाहा हुनुपर्छ, हामी फरक बाटोमा हिँड्ने मान्छे हौँ, फरक बाटोमा छौँ हामी। एउटा पाठ अरूलाई तिरस्कार गर्दा, अरूलाई दुःख दिँदा, अरूलाई सताउन पाउँदा, अरूलाई हेप्न पाउँदा खुसी हुन्छ। एउटा अर्को पाठ अरूलाई प्रेम गर्न पाउँदा, अरूको कमजोरीमा सहायता गर्न पाउँदा, अरूको दुःखमा सहयोग गर्न पाउँदा खुसी हुन्छ। अनि त्यो पाठ चाहिँ येशू ख्रीष्टको पाठ हो। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्दछु। हेर्नुहोस् त, येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कहिले पनि अन्धकारमा हिँडडुल गर्दैन, तर त्यसले जीवनको ज्योति प्राप्त गर्नेछ। जीवनको ज्योति। त्यस कारणले गर्दा यहाँनिर गलातीको पुस्तक 3 अध्यायको 28 पदमा के भनेको छ? अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ, एउटै हो। संसारको राज्य एउटै हुन सक्छ। आजभोलि तपाईँले सुन्नुभयो होला, खगेन्द्र सुनार भन्ने दलितलाई किन हेप्छौ भनेर खै दलित भन्दै हिँडेका छन्, हैन? अस्ति भर्खरै यता बाजुरा कि कुन ठाउँ हो, मलाई ठ्याक्कै त्यो ठाउँ मैले बिर्सेँ, दुईजना दलित बच्चाहरू खाना खाएका रहेछन्, नास्ता खाएछन्। नास्ता खाएर टेबलमा पानी थियो, बोतलको पानी, त्यो पानी पिदियो भनेर त्यहाँको होटलको साहुनीले बेसरी पिटेछन्। त सानो जातिले किन छोइस् भनेर। तर मण्डलीमा त्यस्तो घटना देख्नुहुन्न। मण्डलीमा कुनै जाति छैन, त्यहाँ एउटै जाति छ, ख्रीष्ट येशूको जाति। हालेलुया। यहाँ ख्रीष्टको प्रजा मात्रै छ, यहाँ विभेद छैन, यहाँ कुनै तेरो र मेरो भन्ने कुराहरू हुँदैन, यहाँ परमेश्वरका हौँ भन्ने कुराहरू यहाँ देख्छ। त्यसै कारण यहाँ भनेको छ, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ। हामी एउटै प्रभुको सन्तानहरू, एउटै परमेश्वरको छोराछोरीहरू, हामी कुनै पनि फरक छैनौँ, किनकि हामी अब परमेश्वरका राज्यको छोराछोरी भइसक्यौँ। यो परमेश्वरको बडो अचम्म प्रकारको एउटा उद्देश्य योजना छ प्रियहरू। संसारभरिका मानिसहरू एउटा गलैँचामा अटाउँदैछन्, एउटा राज्यमा अटाउँदैछन्, अनि त्यो चाहिँ हो ख्रीष्टको राज्य। यूहन्नाको पुस्तकमा 10 अध्यायको 16 पदमा पढ्नुभयो भने यहाँनिर के बताएको छ, यूहन्नाले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। मेराहरू भेडा छन्, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। एउटै गोठालो प्रभु येशू ख्रीष्ट, एउटै बगाल परमेश्वरको राज्य। मेरा राज्यभन्दा बाहिरको जो संसारको राज्यहरू छन्, जो पहिला हामी थियौँ, हैन, हामी यो बगालका होइनौँ, फरक बगालका हौँ। हामी यहुदीहरू पनि होइनौँ, परमेश्वरले प्रतिज्ञा गरेर ल्याएको जातिहरू पनि होइनौँ, तर परमेश्वरले उद्धार गरिएको जातिहरू हौँ हामी। हालेलुया। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको रगतद्वारा हामीलाई किनेर आफ्नो राज्यको छोराछोरी बनाउनु भएको हामीलाई। योभन्दा ठुलो कुराहरू केही पनि हुन सक्दैन। त्यस कारणले तपाईँ र म परमेश्वरको सिंहासनको नजिक छौँ। तपाईँ र म परमेश्वरको सिंहासनको नजिक आएका मानिसहरू हौँ र हामीमा परमेश्वरको अनुग्रह छ प्रियहरू। हामीमा परमेश्वरको अनुग्रह भएको कारणले हामीले त्यही अनुग्रह मानिसहरूलाई दिन चाहन्छौँ। पहिलो कोरिन्थीको 12:13 पद भनेको छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारा वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। यो परमेश्वरको एकीकृत राज्यको सामर्थ्य प्रिय, उहाँको सामर्थ्य। संसारभरि फिजिएर बसेका मानिसहरू, विभिन्न जातिका मानिसहरू, विभिन्न भाषाका मानिसहरू, विभिन्न संस्कृतिका मानिसहरू एउटै हौँ, एउटै परमेश्वरको राज्य। हाम्रो राजा एउटै हुनुहुन्छ, हाम्रो मालिक एउटै हुनुहुन्छ, हाम्रो उद्धारक एउटै हुनुहुन्छ, अरू कोही छैन। त्यस कारणले हामीले हाम्रो ईश्वर पनि एउटै हुनुहुन्छ, उहाँको मात्र हामी सेवा गर्दछौँ। दोस्रो कुरा, सिंहासनको अघि सबैले गर्ने आराधना। अघि हामी सबैजना उठेर प्रभुको आराधना गऱ्यौँ, होइन र? सबैजना उठेर गऱ्यौँ नि। उठ्न नसक्ने मात्रै बस्नु भएको थियो होला सायद मेरो विचारमा। तर हामीले गर्ने आराधना के थियो त? हामीले गर्ने आराधना परमेश्वरको आराधना, मुक्तिको, उद्धारको, प्रेमको आराधना। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका परमेश्वर एउटै परमेश्वर पिता, जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको जीवनमा एउटै प्रभु हुनुहुन्छ, एउटै प्रभु हुनुहुन्छ प्रियहरू। मैले अघि तपाईँलाई भने, कतिचोटि हामी भट्किन्छौँ प्रियहरू, भट्किन्छौँ, गलत बाटोमा हिँड्छौँ हामी। हामीले यो बुझ्दैनौँ मलाई बनाउनेवाला प्रभु को हुनुहुन्छ भनेर। हामीले यो थाहा पाउँदैनौँ मलाई बनाउनेवाला प्रभुले मलाई कसरी अगाडि डोराइरहनु भएको छ भनेर।
कहिले विचार गर्छौँ हामी? हाम्रो मुडेबल गर्छौँ हामी। कहिलेकाहीँ तपाईँ यो लडीहरू जोत्दाखेरि, अब त धेरै पहिलाको कुरा हो, अहिले त अब सबै डल्लपहरू भइसके, अनि कतिचोटि यो के अरे ट्र्याक्टरहरू भइसके। पहिला पहिला गाडा जोत्दाखेरि के अरे लडीवानले नाथ समातेर डोर्याउनु पर्ने अवस्था हुन्थ्यो राँगालाई, गोरुलाई। तर पनि मुडेबल गर्थ्यो कि उसले एकदमै जोर गरेर त्यो जुवालाई भाँच्ने गरेर हिँड्थ्यो। थाहा छ त्यो गर्दै गर्दा के हुन्थ्यो? जुवा भाँचिन्थ्यो। त्यो गर्दै गर्दा के हुन्थ्यो? नाकबाट रगत आउँथ्यो पशुको। जबरजस्ती गर्दा क्षति कसलाई भयो? क्षति कसलाई भयो? जसले जबरजस्ती गर्न थाल्यो उसलाई भएन र? अघि मैले उदाहरण दिएँ नि, तपाईँले कति बुझ्नुभयो। हामी आउँदै थियौँ, मैले जबरजस्ती आर्मीलाई भन्दै थिएँ, ल हामीलाई जान देऊ कि जान देऊ, पठाइदिनुहोस्, हतार छ भनेर। तर जबरजस्ती आइदिएको भए के हुने रहेछ थाहा छ? तपाईँ अगाडि यहाँ उभिनै गाह्रो हुन्थ्यो मलाई, किनकि म पानीले भिज्थेँ, चुत्रुकै भिज्थेँ। ठुलो पानी परेको रहेछ हामीभन्दा अघि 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 अघि। 15 मिनट पछाडि हामी भयौँ। 15 मिनट पछाडि हुनुको कारण चाहिँ परमेश्वरको उद्देश्य रहेछ। आमेन। हेर्नुहोस्, धेरैचोटि हामीले आफ्नो इच्छा, आफ्नो योजना अनुसार अगाडि बढ्न चाहन्छौँ, परमेश्वरलाई कहिल्यै पनि पर्खन चाहँदैनौँ। मैले त्यतिखेर भन्नुपर्ने थियो, ठिकै छ, यो पनि प्रभुको इच्छा होला भनेर भन्नुपर्ने हो खास, होइन र? ढिलो भयो केही छैन, प्रभुको इच्छा होला भनेर। मेरो आफ्नो इच्छा मात्रै भयो, छिट्टो पुग्न पाए हुन्थ्यो भनेर। 10 बजे हो नि त सङ्गति, छिटो छिटो यहाँ पुग्नु पर्ने मलाई। ढिलो भनेपछि कति भयो कति भयो। तर परमेश्वरको योजना यस्तो छ, हामी 15 मिनट पहिले यहाँ आइपुग्यौँ 10 बजेभन्दा। त्यस कारणले गर्दा धेरैचोटि हामी के गर्छौँ भने परमेश्वरको उपस्थितिलाई थाहा गर्दैनौँ, परमेश्वरको योजनालाई थाहा गर्दैनौँ, परमेश्वरले हाम्रो लागि के योजना गर्नुभएको छ आफ्नो महिमाको लागि, त्यो कुरा हामी थाहा गर्दैनौँ। हामी जे गर्छौँ, जुन अवस्थामा हामी हिँड्छौँ, त्यो चाहिँ एउटा कुरा विचार गर्नुपर्ने कुरा के हो भने परमेश्वरले आफ्नो महिमाको लागि ती सबै कामहरू गरिरहनु भएको हुन्छ, आफ्नो महिमाको लागि। तपाईँ र म जस्तो व्यक्ति यो सारा ब्रह्माण्ड, सारा स्वर्ग र पृथ्वी बनाउनु हुने परमप्रभुलाई आराधना गरिरहेका छौँ त, जानेर पनि नजानेर पनि आराधना गरिरहेका छौँ, होइन र? प्रभु खुसी हुनुहुन्छ। सपन्याह 3 अध्यायको अब 17 पदमा हेर्ने भने, म तिम्रो कारण तिमीलाई देखेर गीत गाएर आनन्द मनाउने छु। हेर्नुहोस्, हालेलुया। तपाईँ कहिले आफ्नो छोराछोरी देखेर खुसी हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको छोराछोरी कहिले तपाईँसँग जोडी खोजेको, न्यु खोजेको, अझै सानो बच्चामा के यता यता भनेर तपाईँले पछाडिको यो समातेर तान्दै गर्दा पनि जबरजस्ती अगाडि बढिरहेको हुन्छ। हाँसो लाग्छ कि लाग्दैन? हैन? अनि आफ्नै तालले बच्चाहरू नाचिरहेका हुन्छन्, कहिले कुद्किरहेका हुन्छन्, हाँसो लाग्छ कि लाग्दैन? रमाइलो लाग्छ नि, होइन? खुसी लाग्छ। भरे हाम्रो बच्चा बच्ची नेप्टे होस्, चेप्टे होस्, नाक अलि ठाडो होस्, तेर्सो होस्, होइन, खुट्टा अलिअलि बाङ्गो होस्, केही फरक पर्दैन, तर हामी ती बच्चाहरूलाई देखेर आनन्द मनाउँछौँ, खुसी हुन्छौँ हामी। त्यो हाम्रो बच्चा हाम्रो दिलसँग जोडिएको हुन्छ, हाम्रो मनसँग जोडिएको हुन्छ, हाम्रो दिमागसँग जोडिएको हुन्छ, हामीले छोड्न सक्दैनौँ। हालेलुया, हालेलुया, हालेलुया। मानबहादुर, हालेलुया। माथि हेर, माथि। परमेश्वरले तपाईँ र मलाई देखेर स्वर्गीय सिंहासनमा उहाँ आनन्द मनाइरहनु भएको छ। सपन्याह 3 अध्यायको 16-17 पद पढौँ त। ल, कसले निकाल्नुहुन्छ छिट्टै? ल ल, सपन्याह 3 अध्याय 17 पद मात्रै पढे पनि हुन्छ। कसले निकाल्नु भयो?
परमप्रभु परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ।
आनन्दित हुनुहुन्छ।
उहाँले आफ्नो पिरोमा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ।
आमेन, हालेलुया। तपाईको बारेमा गीत गाएर परमप्रभु परमेश्वर खुसी र आनन्दित हुनुहुन्छ, रमाउनुहुन्छ स्वर्गीय सिंहासनमा। तर जब त्यही छोराले बाउदेखि अटेरी भएर बाउलाई दुःख र पीडा दिँदै हिँड्यो भने, त्यही छोरीले बाउलाई पेच पार्दै हिँड्यो भने बाउ कति दुखी हुनुहुन्छ, हुन्छ कि हुँदैन? दुखी हुन्छ। प्रभु येशूले भन्नुभयो यहूदा इस्करियोतीलाई, सधैँ यहूदा इस्करियोतीसँग सँगै हिँड्नुहुन्थ्यो प्रभु येशू ख्रीष्ट। आफूलाई कसैले भेटिदिएको कुराहरू, आफूलाई कसैले केही आर्थिक कुराहरू सहायता गर्यो भने पनि प्रभुले कहिल्यै राख्नुहुन्थेन। त्यो कोषाध्यक्ष बनाउनु भएको थियो यहूदा इस्करियोतीलाई, ल बाबु तिमी राख। जब 30 टुक्रा चाँदीमा येशूलाई माया गरेको रूपमा बेचिदियो, माया खाछ नि त होइन, माया खाछ तर बेचिदियो। प्रभुले भन्नुहुन्छ धिक्कार, यो त यसको आमाको गर्भबाट नजन्मेको भए पनि हुन्थ्यो। प्रिय मित्रहरू, तपाईँ र म छुट्टै परमेश्वरको राज्यको मान्छेहरू। रोमी 11:36 पदमा के भनेको छ? किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। तपाईँ र मेरो लागि परमेश्वरले गर्नुभएको हरेक कामहरू उहाँको महिमाको लागि तपाईँ र मेरो निम्ति गर्नुहुन्छ, तपाईँ र मेरो निम्ति गर्नुहुन्छ। जब तपाईँ र मेरो जीवनमा भएको प्रगति देख्नुहुन्छ, सुकर्म देख्नुहुन्छ, हामी आनन्दित भएको देख्नुहुन्छ, हामी खुसी भएर हिँडेको देख्नुहुन्छ, उहाँ रमाउनुहुन्छ। प्रियहरू, रमाउनुहुन्छ। दानियललाई सिंहको खोरभित्र पस्नु राम्रो कुरा थिएन नि। तैँले मूर्ति ढोकेनस् भने त सिंहको खोरभित्र जान्छस् आज। थाहा थियो उनलाई पक्का, तर उनलाई यो पनि थाहा थियो, बरु म सिंहको खोरभित्र जानलाई डराउने छैन, म मेरो परमेश्वरको अपमान यो मानिससँग गर्ने छैन। बरु म सिंहको खोरभित्र जान तयार छु, तर म मेरो आफ्नो योजनामा हिँड्दिनँ, परमेश्वरको योजनामा हिँड्छु। म एकछिन एकछिन बाँच्नको लागि, मृत्यु एकैछिन मात्रै हुन्छ, बाघले मेरो शरीरलाई खान थाल्यो भने एकैछिनमा खाइदिन्छ, तर म त्यही एकछिनको लागि प्रभुलाई त्याग्दिनँ, प्रभुलाई छोडेर मूर्तिलाई दण्डवत गर्दै गर्दैन। म सिंहको खोरभित्र जान तयार भयो त कति कठिन थियो होइन र? तर प्रभु त प्रभु हुनुहुन्छ, उहाँको राज्य त फरक छ, उहाँको राज्यमा दण्ड छैन प्रियहरू, दण्ड छैन उहाँको राज्यमा। आनन्द छ, शान्ति छ, प्रेम छ, मुक्ति छ, उद्धार छ। अनि उहाँले सिंहको खोरमा पुगेर पहिले सिंहको मुखलाई बन्द गरिदिनु भयो। दानियल र सिंह त रातभरि खेलेका छन् प्रियहरू। यस्तो दिन आउँछ, दानियल र दानियललाई खाला भन्नेको सिंह चाहिँ सँगसँगै खेलिरहेका छन्। मैले यसो कल्पना गर्छु सायद ती दानियल र सिंह दुईटै मिलेर परमप्रभु परमेश्वरको महिमा गरिरहेका छन्। हालेलुया। परमेश्वरको आराधना गरिरहेका छन्, किनकि दानियल पनि परमेश्वरले बनाएको व्यक्ति हो। दानियलसँग भएको त्यो सिंह पनि परमेश्वरले बनाएको व्यक्ति हो, के अरे जन्तु हो, पशु हो। केही गर्न सकेन। अन्तमा के भयो थाहा छ? जब दानियललाई बिहान निकालियो, दानियललाई सिंहको खोरभित्र हाल्ने सेनाहरूलाई दानियल के अरे त्यो बाघले खाएको छ। तर त्यही राजाले भन्दैछन्, जसले परमप्रभु परमेश्वर अथवा दानियलले पुज्ने परमेश्वरलाई श्राप छ त्यो मारिनेछ। आज सबले दानियलले पुज्ने परमप्रभुको महिमा गरोस्, उहाँको सेवा गरोस्। हेर्नुहोस्, तपाईँ र मेरो योजनाले अगाडि बढ्छौँ भने हामी ठेस खान्छौँ। जब हरेक कुरामा परमेश्वरलाई पहिलो प्राथमिकता, पहिलो योजना दिन्छौँ, हामी सफल हुन्छौँ।
मैले हिजो बेलुकी एउटा ऊ हेर्दै थिएँ, एकजना लेखकले के भन्नुभएको रहेछ भने, तपाईँले कुनै पनि कामहरू गर्नुहुन्छ, यदि तत्कालै केही असर पर्ने काम छैन भने, त्यहाँ तपाईँले खर्च गर्नुपर्ने कुराहरू केही छ भने 3 दिन टाइम लिनुहोस् रे। 3 दिनसम्म तपाईँको ध्यान त्यसैमा छ भने त्यो आवश्यकता हो, त्यसलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। 3 दिनमा तपाईँले बिर्सिनुभयो भने त्यसलाई छोडिदिनुहोस्, फेरि त्यतातिर मन नलाउनुहोस्। जुन कुराले तपाईँ र मलाई परमेश्वरसँग जानदेखि रोक्दछ, परमेश्वरको काम गर्नलाई रोक्दछ, परमेश्वरको काम गर्नलाई बाधा दिँदछ, परमेश्वरको नजिक जानलाई बाधा दिँदछ भने त्यसलाई किन हामीले लिने? हामी भित्रै छ त्यो द्वन्द्व, बाहिर छैन। किन हामी झुक्ने? खानेपिने कुराहरू उसको लागि थियो दानियलको। मूर्ति एकछिन दण्ड गरेर राजाको त प्यारो हुन्थ्यो त, होइन? हो कि नै भन्नुहोस् त, कसले देखाएको छ भन्ने जस्तो लाग्थ्यो होला। तर थाहा छ तपाईँलाई, त्यही दानियल जसले मूर्ति दण्डवत गरेन, परमेश्वरले सिंहको खोरभित्रबाट बचाउनु भयो। त्यो देशको आधिपत्य परमेश्वरले बनाउनलाई सहयोग गर्नुभयो। देशको उच्च अधिकारी बनाइदिनु भयो परमेश्वरले। त्यहाँको राजाले त्यो देशको सबै कुराको प्रबन्ध मिलाउनेवाला बनाइदिनु भयो दानियललाई। परमेश्वरको राज्य चाहिँ सामर्थ्यवान राज्य छ। संसार सीमित छ, आज छ भोलि नहुन सक्छ। तपाईँको जीवन आज छ भोलि नहुन सक्छ। तर परमेश्वरको प्रेम, परमेश्वरको अस्तित्व, उहाँको राज्य स्थिर छ, वृद्धि हुँदै जान्छ त्यो। त्यसले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तेस्रो कुरा चाहिँ सबै राष्ट्रहरूप्रति परमेश्वरको प्रेम छ। सबै राष्ट्रहरूप्रति परमेश्वरको प्रेम। यशायाहको पुस्तकमा म एकचोटि पढ्न चाहन्छु, 9 अध्याय, 49 अध्याय 49को 6 पद यसरी लेखेको छ, उहाँ भन्नुहुन्छ, याकुबका कुलहरूलाई फेरि पुनर्स्थापना गर्न र इस्राएलको बाँकी भागलाई फेरि फर्काई ल्याउन त मेरो दास हुने कुरो मै तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। ज्योति पनि म तँलाई बनाउनेछु। प्रियहरू, सबै राष्ट्रहरूप्रति परमेश्वरको प्रेम छ। देशका सबै मानिसहरूप्रति परमेश्वरको प्रेम छ। अब परमेश्वरले चाहनुभएको कुरा चाहिँ तपाईँ एउटा ज्योति बनिदिनुहोस्। तपाईँ बलिरहनु भएको छ, तपाईँलाई मानिसले कसरी हेरिरहेका छन्? मैले अघि एउटा सानो उदाहरण भने, मानबाजले आफ्नो भाइलाई हप्काउँदै हुनुहुन्थ्यो, त किन सङ्गति बस्दैनस्, किन हिँड्छस् भनेर। चर्को स्वर भएकाले गर्दा बाहिरको मान्छेले हेरिरहेका थिए। किन हेरे थाहा छ? किनकि क्रिस्चियनको चर्चमा के हुँदैछ, हामी बलिरहेका छौँ। त्यो बत्ती देख्नु भएको छ? बत्ती देख्नु भएको छ? यो बत्तीलाई लिभाइदियो भने यहाँ देख्नुहुन्न तपाईँले, तर यो बलेको कारणले देख्नुहुन्छ। तपाईँ र म बलिरहेका छौँ। येशूले भन्नुभयो, तिमीहरू जगतका ज्योति हो, डाँडामा बसालिएको बत्ती कहिले लिभ्न सक्दैन। बत्ती बालेर मान्छेले पाथी मुनि छोप्दैनन्, कटौराले छोप्दैनन्, तर सामदानमा राख्छन् जसले देख्दछ। हामी यहाँ बत्ती बालेका छौँ किनकि यो देखिन्छ भनेर। बत्ती बालेर यहाँ लुकायो भने के होला? यहाँ र्याकको भित्र बलब के बलब जोइन गरेर यहाँ राख्यो भने के हुन्छ? देखिन्छ त्यहाँ? केही औचित्य छ त्यहाँ राखेको? तपाईँ र म बल्नुपर्छ प्रियहरू, किनकि परमेश्वरले तपाईँ र मलाई एउटा ज्योतिमय जीवन जिउनलाई दिनुभएको छ। यशायाहको पुस्तक 9 अध्यायमा हामीले हेर्ने भने त्यहाँनिर बडो स्पष्ट रूपमा लेखेको छ, 2 पदमा, 9 अध्यायको 2 पद, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। अब तपाईँ र मेरो जुन राज्यमा छौँ त्यो राज्य चाहिँ ज्योतिमय राज्य हो। त्यहाँ पाप छैन, त्यहाँ हिंसा छैन, अत्याचार छैन, कुनै पनि खराबी कुराहरू छैन, त्यहाँ असल कुरा मात्रै छ। त्यही असल कुराको राज्यमा तपाईँ र म बसेका छौँ। मानिस जातिलाई जीवनको ज्योति दिनुहुने परमप्रभु परमेश्वर, जसको सेवक तपाईँ र म हो, जसको प्रजा तपाईँ र म हो। अनि यहाँनिर बडो मजासँग लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। मृत्युको छाया त्यो कुन हो थाहा छ? त्यो दियाबलसको देश हो। दियाबलसले अहिले संसारमा मानिसलाई यस्तो बनाइदिएको छ, यति अहङ्कार बनाइदिएको छ, यति घमण्डले फुलाइदिएको छ। एउटा देशले अर्को देशलाई, हामीले आज न लाखौँ मान्छे मरिरहेका छन्, हजारौँ मानिस दिनमा मरिरहेका छन्, सयौँ मान्छे मरिरहेका छन्, कसैले कसैसँग सरोकार छैन। प्रभुले के भन्नुभयो? चोर त चोर र मारो र नाश गर्ने हेतुले आयो, म त तिमीले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रा पाउन् भन्ने हेतुले आयो। प्रियहरू, तपाईँ छुट्टै स्थानको मान्छे हो। तपाईँको राज्य संसारको राज्य होइन, तपाईँको राज्य परमेश्वरको राज्य हो। तपाईँ जुन राज्यमा हुनुहुन्छ त्यो राज्य चाहिँ परमप्रभु परमेश्वरले तपाईँलाई दिनुभएको अधिकारको राज्य हो, जहाँ तपाईँले मानिसलाई डोर्याएर ल्याउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा मजासँग लेखेको छ, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। हेर, संसारको पाप उठाइ लैजान थोमा उहाँ नै हुनुहुन्छ। यूहन्नाले येशूलाई देखेर भन्दै थिए। अनि चेला यूहन्नाले यहाँ भन्दैछन्, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। तपाईँ र म परमेश्वरको सन्तान भएका छौँ। तपाईँ र म उहाँको प्रजा भएका छौँ। तपाईँ र म उहाँको मानिस भएका छौँ। तपाईँ र म उहाँका चेला, उहाँका छोराछोरी भएका छौँ। अनि योभन्दा ठुलो कुराहरू तपाईँ र मेरो लागि केही हुन सक्दैन। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा हामीले यहाँ हेऱ्यौँ भने यहाँ भनेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, म संसारको ज्योति हुँ। यो ज्योति चाहिँ प्रकाश दिने ज्योति, मानिसलाई सत्य कुरालाई देखाउने ज्योति, अन्धकारमा हिँडडुल गर्नबाट बचाउने ज्योति। ज्योति हुँ मात्रै भन्नु भएन, मलाई पछ्याउने कहिले अन्धकारमा हिँडडुल गर्दैन। अन्धकारमा के हुन्छ? चोरी हुन्छ। अन्धकारमा के हुन्छ? पहिला पहिला बत्ती हुन्थेन, चोरहरू धेरै आउँथ्यो। हेर्नुहोस्, गाउँघरमा घर फोर्ने हैन, सुन चोर्ने धेरै आउँथ्यो। म जङ्गलको छेउमा छु, जङ्गलको छेउछेउमा बत्ती हुनुभन्दा पहिला जङ्गलको काठ चोर्ने कति आउँथ्यो, कति आउँथ्यो। अहिले बाटोभरि के अरे छेउछेउमा बत्ती छ, कहाँ छैन चोर त अहिले, कता हरायो हरायो। चोर त मारु र नाश गर्ने हेतुले आयो, म त तिमीलाई जीवन दिने र त्यो पनि प्रशस्त मात्रा दिने भन्ने हेतुले आयो। येशूले भन्नुभयो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति प्राप्त गर्नेछ। जीवनको ज्योति तपाईँ र मेरो लागि चाहिँ जीवनको ज्योति परमेश्वरले दिनुभएको छ। अनि त्यो जीवनको ज्योति चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। म अलिकति तलसम्म पढेँ, 14सम्मलाई। येशूले जवाब दिनुभयो, म साँच्चै आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेको छु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेको छु। आज संसारको मानिसले प्रभुलाई साँच्चै भन्ने हो भने, चिन्थे भने उनीहरूले उद्धार र मुक्ति पाउँथे, उद्धार र मुक्ति पक्कै पाउँथे, किनकि येशूले मानिसलाई उद्धार र मुक्ति दिनलाई आउनुभएको हो। येशूले मानिसलाई उद्धार र मुक्ति दिनलाई आउनुभएको। म एउटा मात्रै पद पढ्न चाहन्छु। उहाँले तपाईँ र मलाई एउटा ठुलो जिम्मा दिनुभएको छ, ठुलो बोझ दिनुभएको छ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गरेको छु। यदि तपाईँ साँचो विश्वासी हो भने, साँचो प्रभुको छोराछोरी हो भने, आफ्नो स्वार्थभन्दा माथि उठेर प्रभुको राज्यको लागि, प्रभुको महिमाको लागि तपाईँ जिउनुपर्छ। तपाईँ आफ्नो लागि जिउनुहुन्छ भने त्यो सीमित छ प्रियहरू, तपाईँको लागि कुनै फल छैन, कुनै लाभ छैन। यदि तपाईँ ख्रीष्टको निम्ति जिउनुहुन्छ भने ख्रीष्टले तपाईँलाई पठाउनु भएको छ। अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गर्नु। ज्योति आफै बल्छ, ज्योति आफू सकिँदै जान्छ, आफू जल्दै जान्छ र अरूलाई ज्योति दिन्छ। परमेश्वरको राज्यमा आज परमेश्वरको राज्य संसारभरिको लागि एउटा दर्शन छ, अनि त्यसको लागि पहिलो भूमिका खेल्ने काम चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, राष्ट्रहरूकाे लागि।